मलाई एउटा कुरा के लाग्छ भने हामीले कम्पनी एक्ट अनुसार दर्ता गर्न भनेर सरकारले नै निर्देशन गर्यो उसलाई, निजी विद्यालयहरूलाई। कम्पनी एक्ट अनुसार उनीहरू दर्ता भए। कम्पनी एक्ट अनुसार दर्ता भएको विद्यालयको त्यही कानुनको लास्ट कलममा ल्याएर हामीले के राखिदियौँ भनेदेखि यसैमा चाहिँ निजी विद्यालयहरू अब चाहिँ के छ भनेदेखि बिस्तारै गैर नाफामूलक बनाउँदै लैजाने भनेर हामीले राख्यौँ। भोलि अदालतमा च्यालेन्ज भयो भने यो अदालतले, कोर्टले तपाईँलाई चाहिँ के छ भने यसलाई बदर गरिदिन सक्छ। यो सार्वजनिक विद्यालयहरूको मा विद्यार्थीको सङ्ख्या दिन प्रतिदिन घट्दो छ। तपाईँलाई कतिपय पालिका, मेरै एउटा पालिका छ, मेरै क्षेत्रको एउटा पालिका छ जहाँ प्रति विद्यार्थी लागत 5000 भन्दा बढी छ। सार्वजनिक विद्यालयको प्रति विद्यार्थी लागत 5000 भन्दा बढी छ, पुग्छ मासिक रूपमा। अब त्यो भनेको यो निजी विद्यालयहरूभन्दा पनि ठुलो लगानी चाहिँ के छ भने सरकारले त्यहाँनिर चाहिँ गरिरहेको छ। सरकारले फन्डिङ गर्छ जति उसको लगानी छ र निजीले व्यवस्थापन गर्छ। त्यो अवधारणा यहीँ बङ्गलादेशमा प्रयोगमा आएको रहेछ। मैले विदेशको कुरा गरिनँ, साउथ एसियाकै कुरा गर्छु म। र हामीले निजी क्षेत्रको कारणबाट, निजी विद्यालयहरूको कारणबाट मात्रै सार्वजनिक विद्यालय बिग्रियो कि भन्ने हामीलाई कता कति महसुस भएको हो कि भन्ने लाग्यो। मैले यो कुरा चाहिँ यसो बहसको लागि मात्रै राखेको हो। प्रहरको सेवा सुविधा यो 300 र 500 रुपियाँ बढाएको के अरे भत्ता दिया भरले हुन्न। म पनि कुनै दिन हेडमास्टर थिएँ। मैले हेडमास्टर हुँदा 100 रुपियाँ भत्ता थियो, हेडमास्टर भत्ता भनेर 100 रुपियाँ पाइन्थ्यो। अब त्यो तरिकाले हुन्न। म त भन्छु एक तह माथि, तृतीय तहको छ भने द्वितीय तह, द्वितीय तह छ भने प्रथम श्रेणीको, त्यो एक तह माथिको चाहिँ उसलाई सुविधा कम्तीमा पनि दिइयो भनेदेखि त्यसले चाहिँ उसलाई आकर्षण पनि गर्छ। अब सहमति गरिसक्नु भएको विषयलाई अब धेरै बहसको विषय बनाइरहनुभन्दा सहमतिलाई कार्यान्वयन गरेर अब यो छिटो निकाल्ने बाटोमा जानु उचित हुन्छ भन्ने मलाई लाग्छ। अब मलाई मन्त्रीजीले केही कुराहरू कन्भे गर्नुभएको छ, मन्त्रीज्यूबाट मैले पाएको सूचना अनुसार। अब तर एक दुईवटा सैद्धान्तिक अवधारणाका विषयमा मलाई त यतिसम्म आरोप लगाइयो कि यो विधेयकै रोक्न आएको, यो कसैको निजी इन्ट्रेस्टमा चाहिँ विधेयक रोक्न आयो भन्नेसम्मको आरोप मैले यो समितिमा खपेका मान्छे हुँ। म एउटा समितिको सदस्य भएर, म त मन्त्री पनि थिइनँ, समितिको सदस्यले अभिव्यक्त गरेका धारणाहरूलाई, समितिमा अभिव्यक्त गरेका धारणाहरूलाई विधेयक रोक्ने कुनियत सम्मको चाहिँ के छ भनेदेखि ढङ्गले साथीहरूले परिभाषित गर्नुभयो होइन। त्यसमा पनि मेरो केही आपत्ति छैन, म उहाँहरूको धारणालाई सम्मान नै गर्छु। अब कुरा चाहिँ के भनेदेखि मैले एक दुईवटा सैद्धान्तिक कुराहरू उठाउँछु। अब यहाँ धेरै कुराहरू उठे, जस्तो हामीले सार्वजनिक विद्यालयको शिक्षालाई कसरी सुधार गर्ने भन्ने कुरा मा हामी केन्द्रित पनि भयौँ। त्यो सँगसँगै सार्वजनिक विद्यालय चाहिँ निजी स्कुलको लाई को कारणबाट सार्वजनिक विद्यालय बिग्रियो कि भन्ने अवधारणा चाहिँ हामीलाई त्यता पनि हामी चाहिँ हाम्रो ध्यान चाहिँ त्यता पनि आकर्षित भएको मैले पाएँ। अब यथार्थमा चाहिँ के छ भने म बिग्रिनुको कारण रघु दाई सप्रिनु होइन होला, म बिग्रिनुको कारण मेरै होला, रघु दाई सप्रिनुको कारण रघु दाई नै होला भन्ने कुरा मैले यति चाहिँ महसुस गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले म बिग्रिनुको कारण के हो भनेर बुझेर मैले सप्रिने कोसिस गर्ने हो मेरो बुझाइमा। विद्यालय शिक्षाका धेरै आयामहरू दुनियाँले अपनाएको छ। हेर्नुहोस् है त, तपाईँलाई यी बङ्गलादेशमा एउटा चाहिँ के छ भनेदेखि अभ्यास बङ्गलादेशले सुरु गरेको छ, सार्वजनिक फन्डिङ, निजीको व्यवस्थापन। सरकारले फन्डिङ गर्छ जति उसको लगानी छ र निजीले व्यवस्थापन गर्छ। त्यो अवधारणा यी बङ्गलादेशमा प्रयोगमा आएको रहेछ। मैले विदेशको कुरा गरिनँ, साउथ एसियाकै कुरा गर्छु म। चार्टर स्कुलको अवधारणा पनि आएको रहेछ। हेर्नुहोस् है त, भनेपछि विविध मोडलमा विद्यालय शिक्षाहरूलाई सुधार गर्ने अभियान दुनियाँमा चलेको छ। हाम्रो जस्ता साउथ एसियाका मुलुकहरूमा सार्वजनिक विद्यालयको अवस्था जहाँ पनि खराब छ, नेपालमा मात्रै खराब भएको होइन, यो भारतमा पनि छ, पाकिस्तानमा पनि छ, श्रीलङ्कामा पनि छ, बङ्गलादेशमा पनि छ, सबै ठाउँमा छ। र त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विविध आयामबाट उनीहरूले हेरेका छन्। हामीले विविध आयामबाट हेर्नुको सट्टा हामीले निजी क्षेत्रको कारणबाट, निजी विद्यालयहरूको कारणबाट मात्रै सार्वजनिक विद्यालय बिग्रियो कि भन्ने हामीलाई कता कति महसुस भएको हो कि भन्ने लाग्यो। मैले यो कुरा चाहिँ यसो बहसको लागि मात्रै राखेको हो, मैले यो कुरा चाहिँ अन्य कारणले राखेको होइन। अब मलाई एउटा कुरा के लाग्छ भने हामीले कम्पनी एक्ट अनुसार दर्ता गर्न भनेर सरकारले नै निर्देशन गर्यो उसलाई, निजी विद्यालयहरूलाई। कम्पनी एक्ट अनुसार उनीहरू दर्ता भए। कम्पनी एक्ट अनुसार दर्ता भएको विद्यालयको त्यही कानुनको लास्ट कलममा ल्याएर हामीले के राखिदियौँ भनेदेखि यसैमा चाहिँ निजी विद्यालयहरू अब चाहिँ के छ भनेदेखि बिस्तारै गैर नाफामूलक बनाउँदै लैजाने भनेर हामीले राख्यौँ। भोलि अदालतमा च्यालेन्ज भयो भने यो अदालतले, कोर्टले तपाईँलाई चाहिँ के छ भने यसलाई बदर गरिदिन सक्छ भन्ने पनि मेरो मान्यता छ। बरु यसलाई प्रस्तावनामा यही भाषा राख्दाखेरि पनि प्रस्तावनामा राखियो भने यो उचित होला, तर मैले यो एउटा सल्लाहको रूपमा मात्र राखेको हो, मेरो यसमा कुनै रिजर्भेसन छैन। यही कुरालाई लिएर यो विधेयक अड्काउने भन्ने कुरा पनि होइन। यसलाई बरु प्रस्तावनामा राख्दा यो उचित हुन्थ्यो, तर के छ भनेदेखि यसलाई लगेर निजी विद्यालयको कलममा जुन प्राय कम्पनी एक्ट अनुसार दर्ता भएको कलमभित्र लगेर चाहिँ के छ भने हामीले हाल्दाखेरि चाहिँ भोलि अदालतले पनि यसलाई के भन्ला, त्यो मैले एउटा बहसको लागि मात्रै राखेको हो। मिल्छ राखौँ, मिल्दैन विधेयक चाहिँ नरोकौँ, विधेयकलाई लैजाउँ अगाडि। अब यो सार्वजनिक विद्यालयहरूको मा विद्यार्थीको सङ्ख्या दिन प्रतिदिन घट्दो छ। तपाईँलाई कतिपय पालिका, मेरै एउटा पालिका छ, मेरै क्षेत्रको एउटा पालिका छ जहाँ प्रति विद्यार्थी लागत 5000 भन्दा बढी छ। सार्वजनिक विद्यालयको प्रति विद्यार्थी लागत 5000 भन्दा बढी छ, पुग्छ मासिक रूपमा। अब त्यो भनेको यो निजी विद्यालयहरूभन्दा पनि ठुलो लगानी चाहिँ के छ भने सरकारले त्यहाँनिर चाहिँ गरिरहेको छ। अब त्यो अवस्था पनि हाम्रो छ। त्यसले गर्दाखेरि हामीले यो विषयमा विविध आयामहरूमा सोच्नुपर्ने अवस्था छ। अहिले हामी विधेयकलाई अन्तिम चरणमा पुर्याउँदैछौँ। अब यो सोच्ने हामीसँग टाइम पनि छैन। अब यसले गर्दाखेरि चाहिँ यसलाई अब पछि संशोधनको बाटोबाट यसलाई लैजाउँला भन्ने मलाई लाग्छ। मैले जस्ट यसलाई एउटा बहसको लागि मात्रै मैले राखेको कुरा हो। अब अरू यहाँभित्र प्रवेश गर्दै गर्दाखेरि चाहिँ यो उमेर हदको विषयमा अब धेरै ठाउँबाट फोनहरू, यसलाई कसैले 36 गरिदिनुहोस्, 37 गरिदिनुहोस्, 38 गरिदिनुहोस्, होइन, आफ्नो अनुकूलता अनुसारका कुराहरू मान्छेहरूले गरेका छन्। अब मान्य टिकबहादुरजीले भने जस्तो यसलाई 39 भन्दा नि म त 38 भन्छु, किन नेपालै हो, कहिलेकाहीँ परीक्षा हुन ढिलो, कहिलेकाहीँ रिजल्ट निस्किन ढिलो, यो सबै कुरा गर्दाखेरि 40 कट्यो भनेदेखि भोलि फेरि पेन्सनको लागि चाहिँ झमेला हुन्छ। बरु 38 गरेर जाने हो कि अर्थात् चाहिँ महिलाका लागि 38 गरिदिने, पुरुषको लागि 35 गरिदिने, यो जे गरे पनि हुन्छ। तर यसलाई कतै अलिकता 35बाट चाहिँ बढाएर गरिदियो भने राम्रै होला जस्तो मलाई लाग्छ। अब यो चाहिँ के छ भन्दाखेरि यो स्वयंसेवक शिक्षक भन्ने व्यवस्था अब हटाउने, यसले फेरि चाहिँ अर्को झमेलामा यो 10 वर्षपछि फेरि अर्को झमेलामा फसिन्छ। यो प्रावधानै हटाइदियो भने राम्रो हुन्छ। र यो चाहिँ अस्थायी करार शिक्षकहरूलाई यो उसमा चाहिँ आबद्ध गर्ने, सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भन्ने कुरालाई पनि हटाएर चाहिँ बरु यो निवृत्ति भरण नपाउनेहरूको हकमा कर्मचारी भयो, यो इसिडीका भयो, यिनीहरूलाई दियो भनेदेखि चाहिँ त्यो राम्रो हुन्छ। यिनीहरूलाई समावेश गर्ने व्यवस्था गरियो भने त्यो राम्रै होला। अब प्रहरीलाई धेरै जिम्मेवार बनाएर विद्यालय शिक्षा सुधार गर्ने भन्ने कुरामा त हामी सबैजना सहमत भयौँ, तर प्रहरको सेवा सुविधा यो 300 र 500 रुपियाँ बढाएको के अरे भत्ता दिया भरले हुन्न। म पनि कुनै दिन हेडमास्टर थिएँ, मैले हेडमास्टर हुँदा 100 रुपियाँ भत्ता थियो, हेडमास्टर भत्ता भनेर 100 रुपियाँ पाइन्थ्यो। अब त्यो तरिकाले हुन्न। म त भन्छु एक तह माथि, तृतीय तहको छ भने द्वितीय तह, द्वितीय तह छ भने प्रथम श्रेणीको, त्यो एक तह माथिको चाहिँ उसलाई सुविधा कम्तीमा पनि दिइयो भनेदेखि त्यसले चाहिँ उसलाई आकर्षण पनि गर्छ। त्यो जति दिनसम्म प्रह रहन्छ त्यति दिनसम्म पाउँछ, प्रहबाट हटाइदिन उसको चाहिँ स्वतः आफ्नो दरबन्दीमा जाने नै हो। त्यो ढङ्गले गरियो भने यो ठिकै होला जस्तो मलाई लाग्छ। अब त्यसपछि गएर यो चाहिँ के छ भनेदेखि स्टुडियो कुरा आयो, सार्वजनिक विद्यालयको पनि कुरा आयो। अब अर्को कुरा भनेको चाहिँ यो विदेशी बोर्डको उहरूलाई अबदेखि खुल्नेलाई आफ्ना बच्चाहरूलाई अथवा आफ्नो देशको बच्चाहरूलाई मात्रै पढाउन पाउने भनेर व्यवस्था गरियो। तर यसले एउटा कम्प्लिकेसन चाहिँ के भने अगाडिदेखि खुलेकाहरूले चाहिँ नेपाली विद्यार्थीले पढ्न पाउने। तर अब खोल्नेहरूले जस्तो यहाँ तिनवटा देशको मात्रै रहेछ, मैले मेरो सूचनामा अनुसार तिनवटा देशको मात्रै अहिले खोलेको रहेछ, अमेरिका, बेलायत र भारत। तिनवटा देश बाहेक अरू देशको रहेनछ। फ्रेन्चको पनि छ? ए, फ्रेन्चको पनि छ, ठिकै छ।
जति छ त्यही छ।
अब यसलाई पनि चाहिँ के छ भने अरू विद्यालयहरूले पनि हामीलाई चाहिँ पुरानै सरहको सुविधा माग्यो भने के गर्ने भन्ने कुरा चाहिँ आउला। अब अन्य विषयको हकमा मेरो खासै भन्नु यसमा केही छैन। अब यसलाई छिटो पास गरेर, आजै पास गरेर यसलाई चाहिँ लैजाउँ। अब अर्को चाहिँ त्यो यो आवासीय सुविधाको छात्रवृत्तिको सम्बन्धमा, पूर्ण छात्रवृत्तिको सम्बन्धमा चाहिँ आवासीय सुविधामा मन्त्रीजीले मलाई कम्युनिकेट गरे अनुसार 2.5मा लगभग सहमति भएको अवस्था हो भन्नुभएको छ। अब 2.5 छ भने सिट सङ्ख्याको उसको भएको सिट सङ्ख्याको आधारमा 2.5 भनेको सुरुवात गरौँ भन्ने हाम्रो चन्द्र दाईको प्रस्ताव थियो। सुरुवात त गरौँ भन्ने कुरा थियो। अब सुरुवातमा ठिकै छ, अलिकति केही मान्छेहरूले भए पनि त्यति गर्दाखेरि पनि लगभग 800,000 मान्छेहरूले यो सुविधा पाउने रहेछन्। त्यतिले पनि राम्रै एउटा सुरुवात हुन्छ, पछि थप्दै जान सकिने अवस्था त भइ नै हाल्छ र त्यही ढङ्गले जाउँ र यसलाई आज पास गरेर जाउँ भन्ने मेरो विचारसहित मैले टुङ्ग्याएँ। धन्यवाद।